स्वतन्त्र पन्छी जसरी अरूको दबावमा रहेर रुनु कति यसरी। स्थानीयकरणकै कारणले गर्दा आज देशमा युद्ध भयो विभिन्न चरणमा। आओ सबै एकताबद्ध भएर लागौँ अब विश्वव्यापीकरणमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, श्रद्धेय गुरुवर्ग र उपस्थित सम्पूर्ण प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आजको यस कक्षागत वाद विवाद प्रतियोगितामा म गोर्खा स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा सलिना पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक आज स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस विषयका पक्षमा अर्थात् विश्वव्यापीकरण नै बेस हो भन्ने विषयमा आफ्ना मनमा लागेका केही भनाइहरू हजुरहरूमाझ पोख्त गर्न पाएकामा मैले आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। सर्वप्रथम त विश्वव्यापीकरण र स्थानीयकरण भनेको के हो भन्ने विषयमा म छर्लङ्ग पार्न चाहन्छु। मानिस, विचार, संस्कृति, पुँजी कुनै पनि यी सबै चिजहरू कुनै पनि देशको एउटा दायरामा मात्र नभएर विश्वभरि नै फैलिनलाई विश्वव्यापीकरण भनिन्छ भने स्थानीयकरण भन्नाले ती मानिस, संस्कृति, विचार, पुँजीलाई त्यो एउटै स्थानमा कब्जा गरेर राख्ने, त्यसलाई एउटै दायरामा राख्ने भन्ने बुझाउँछ। आजको युग खुला र प्रतिस्पर्धाको युग हो, जहाँ विश्वव्यापीकरण बिनाको कल्पना पनि गर्न, विश्वव्यापीकरण बिनाको दुनियाँ कल्पना पनि गर्न सकिँदैन। आज विश्वव्यापीकरणकै कारणले गर्दा आज अल्प विकसित र अविकसित देशहरूले रातारात छलाङ मारिरहेका छन्। आज हेर्नुहोस् त, विश्वव्यापीकरणकै कारणले गर्दा आज मानिसहरू पिजडामा थुनिएको सुगा जसरी अरूको दबावमा रहेर बाँच्नु परेको छैन। उनीहरूभित्र रहेको त्यो सिप, क्षमता र कला उनीहरूले विदेशी भूमिमा गएर प्रस्फुटन गरेर आफू र आफ्नो यो देशको नाम उच्च स्थानमा पुर्याउन सफल भएका छन्। यो विश्वव्यापीकरणको प्रभाव होइन त? आज विश्वव्यापीकरणकै कारणले गर्दा आज हाम्रो यो पिछडिएको यो देश, हाम्रो देश नेपाल पनि अघि बढेको छ। आज हामी नेपाली जनताहरू अगाडि गएर धेरै विकसशील देशसँग प्रतियोगिता गर्न समर्थ भएका छौँ। आज 18औं शताब्दीमा त्यो ढुङ्गे युगमा देशको कुना काप्चामा बसेर बाहिर घटेका केही घटनाहरू थाहा पाउने पीडित नेपाली जनता आज 21औं शताब्दीमा इमेल, इन्टरनेट, लाइब्रेरीको कारणले गर्दा आज देश विदेशमा घटेका सानादेखि लिएर ठुला ठुला घटनाहरू आफ्नै आँखा अगाडि छर्लङ्ग मोबाइलमा देख्न पाएका छन्। भन्नुहोस्, यो विश्वव्यापीकरणले गर्दा भएको हो कि होइन? म हजुरहरूलाई एउटा उदाहरण दिन चाहन्छु। पहिले भनिन्छ नि, बगेको खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन। तसर्थ बदलिँदो समय र बदलिँदो प्रविधि अनुसार यदि हामीले हाम्रो जीवनलाई बदल्न सक्यो भने पक्कै पनि यो विकासोन्मुख देशको घेराभित्र चेपटिएका हामी नेपाली र हाम्रो यो देश नेपाल एक दिन विकसित देशको रूपमा उत्तीर्ण हुने थियो। पहिला खेत जोत्नको लागि गाई लगाइन्थ्यो, पछि ट्र्याक्टर चाहियो, अहिले ट्रेसर लगाइन्छ। यो विश्वव्यापीकरणकै प्रभाव हो। यति मात्र नभएर डिग्री हासिल गरेका तमाम नेपाली युवाहरू रोजगारको अवसर नपाएर यो नेपाली भूमिमा तडपिएका तमाम नेपाली युवाहरू विश्वव्यापीकरणकै कारणले गर्दा आफूभित्र रहेको यो क्षमता र अरूबीच गर्न सक्ने प्रतिस्पर्धा विश्वमा गएर देखाएका छन्। भनिन्छ स्थानीयकरण नै राम्रो हो, व्यवसायीकरण राम्रो होइन, विश्वव्यापीकरण राम्रो होइन। विश्वव्यापीकरणमा त धनी बाठा मान्छेहरूले मात्र देश विकास गर्न सक्छन्, उनीहरूको मात्र त्यो त्यसमा सेयर भएको हुन्छ। यो हजुरहरूको नकारात्मक सोच हो विश्वव्यापीकरणप्रति। विश्वव्यापीकरणलाई यदि महत्त्व यदि विश्वव्यापीकरणलाई महत्त्व मानिँदैन थियो भने के सन्दुक रुइत आज विश्व चर्चित हुन सक्थे त? आँखाको उपचार सम्बन्धी नेपालको एउटा दुर्गम गाउँमा जन्मिएका ती सन्दुक रुइतले नेपालको आँखाको उपचार सम्बन्धी रुइटेक्टोमी प्रविधि बनाएर आज तमाम नेपाली युवा युवती लगायत विश्वमा रहेका सम्पूर्ण व्यक्तिलाई आँखाको उपचार सम्बन्धी विभिन्न रुइटेक्टोमी प्रविधिले उनीहरूलाई यो सुन्दर दृश्य हेर्ने गराए। यो विश्वव्यापीकरणकै कारणले भयो, यो सन्दुक रुइतकै कारणले भएको। सन्दुक रुइत आज विदेशी भूमिमा गएर आफ्नो त्यो क्षमता र प्रतिस्पर्धा अरूमाझ गर्न सके र ती अस्ट्रेलियाका ती व्यक्तित्व, महान व्यक्तित्वहरूसँग लड्न समर्थ भए। यो पनि विश्वव्यापीकरणकै सहर ठानिन्छ। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने आज नगरे कहिले नगर्ने, हामीले नगरे कहिले गर्ने। तसर्थ यस भनाइलाई मनन गर्दै हजुरहरूले के सोच्नुपर्छ भने विश्वव्यापीकरणमा नै ध्यान दिनुपर्छ। मैले हजुरहरूमा यो भन्न खोजेको होइन कि विश्वव्यापी स्थानीयकरण चटक्कै बिर्सेर हजुरले विश्वव्यापीकरणमा मात्रै ध्यान दिनु। विश्वव्यापीकरणले त हजुरहरू माझ भएको त्यो प्रतिभा, क्षमता, योग्यतालाई विदेशी भूमिमा प्रस्फुटन गर्न सक्छ। आज नेपालको एक चौथाइभन्दा बढी भाग वैदेशिक रोजगारले धानेको छ, वैदेशिक रोजगारको रेमिटान्सले धानेको छ। यो विश्वव्यापीकरणकै प्रभावले गर्दा भएको। यति भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने हामीहरूले विश्वव्यापीकरण कुरामा ध्यान दिनुपर्छ र विश्वव्यापीकरणको महत्त्वलाई बुझेर हामीहरू सधैँ अघि बढ्नुपर्छ। स्थानीयकरणमा स्थानीयकरण राम्रो हुन्छ, विश्वव्यापीकरण नराम्रो हुन्छ भन्ने नकारात्मक सोचलाई बदलेर बदलिँदो समय र बदलिँदो प्रविधि अनुसार आफूलाई बदल्न सिक्नुहोस्। अनि हेर्नुहोस्, यो विकसनमुख देशको घेराभित्र चेपटेको हाम्रो यो देश नेपाल र हामी विडम्बनामा रहेका हामी नेपाली कसरी विकसित देशको रूपमा उचित हुने थियो र सगरमाथा जस्तो हाम्रो देश नेपालको पहिचान रहेको हाम्रो यो देश नेपालको सगरमाथालाई कसरी विश्व चर्चित बनाउने थियो। यति भन्दै म यो विश्वव्यापीकरणप्रति आफ्नै भनाइलाई यही बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।